नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। नेपाल भारत बीचको सम्बन्धलाई समान हैसियतमा पुर्याउन आफू सफल भएको प्रधानमन्त्री ओलीको दावी। आफ्नो भ्रमणपछि छिमेकी राष्ट्रसँग कुनै चिसोपना नरहेको तर्क। दिउँसोको समयमा उपत्यकाका 3 जिल्लामा ट्रिपर चलाउन प्रतिबन्ध लगाउने सरकारको निर्णय। अब राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिपर चलाउन पाइने। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक। भारतबाट 8 करोड भन्दा बढीको वस्तु आयात गर्दा अनिवार्य रूपमा प्रतीत पत्र खोल्नुपर्ने। चीनका चर्चित प्रजातन्त्रवादी अभियान कर्मी चेन योङबिनलाई 13 वर्षको जेल सजाय, राज्य विरुद्ध षड्यन्त्र गरेको अभियोग। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको सम्बन्धलाई समान हैसियतमा पुर्याउन आफू सफल भएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले नाकाबन्दीका बेला चिसिएको भारतसँगको सम्बन्धलाई आफूले नेपालको इतिहासमै पहिलो पटक बराबरीको हैसियतमा ल्याउन सफल भएको दावी गर्नुभएको हो। प्रधानमन्त्रीले आफ्नो भ्रमणपछि भारत र चीनसँग कुनै चिसोपना आशंका नरहेको बताउनुभयो। उहाँले सरकारमाथि हुने आलोचना, सुझाव, टिप्पणीलाई स्वागत गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी काङ्ग्रेसप्रति लक्षित गर्दै गाली गलौज र अश्लीलताभित्र कुनै दम नहुनेमा आफू सचेत रहेको तर्क गर्नुभयो।
समर्पित छौँ, हुनुपर्छ र त्यसै गरी हामी फराकिलोपनका साथ अगाडि बढ्नुपर्छ। कसैले पनि गरेका आलोचना, सुझाव, टिप्पणी म स्वागत गर्छु। गाली गलौज अश्लीलताभित्र केही दम हुन्छ भन्ने मलाई लाग्दैन। त्यो खुदै त्यस्ता व्यक्तिको आफ्नै योग्यताको कुरा हो। आजकल योग्यताको पनि धेरै कुरा चल्ने गरेको छ।
प्रधानमन्त्रीले सरकार बलियो भएकाले यसलाई ढाल्ने खेल सम्भव नभएको बताउनुभयो। ट्रिपरको ठक्करबाट मृत्युका घटना बढेपछि गृह मन्त्रालयले दिउँसोको समयमा काठमाडौँ उपत्यकाका तिनै जिल्लामा टिपर चलाउन प्रतिबन्ध लगाउने निर्णय गरेको छ। बुधबार गृह मन्त्रालयले राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै ट्रिपर चलाउने व्यवस्था गर्न उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारी र महानगरीय प्रहरी ट्राफिक महाशाखालाई निर्देशन दिएको छ। मंगलबार मात्रै जडीबुटीमा टिप्परको ठक्करबाट झापा घर भई दुधपाटी बस्ने रोयल सुवेदीको मृत्यु भएको थियो। उक्त स्थानमा जेठ 30 मा पनि टिप्परको ठक्करबाट स्कुटरमा रहेकी अस्मिता राजभण्डारीको मृत्यु भएको थियो। महानगरीय प्रहरी ट्राफिक महाशाखाका अनुसार आर्थिक वर्ष 2074-75 को जेठ महिनामा मात्रै ट्रिपरले 19 जनाको ज्यान लिइसकेको छ। गृहमन्त्री रामबहादुर थापाले मुलुकलाई समृद्ध बनाउन सरकारले यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारेज गरेको स्पष्ट पार्नु भएको छ। काठमाडौँमा आयोजित यातायात क्षेत्रको विद्यमान अन्यलता, चुनौती र समाधान विषयक अन्तर्क्रियामा गृहमन्त्री थापाले यातायात क्षेत्रमा कायम गरिएको सिन्डिकेटबाट मुलुकको विकास र समृद्धि सम्भव नहुने बताउनुभयो। उहाँले जनतालाई समृद्ध बनाउन सरकारले यातायातको क्षेत्रमा गुणात्मक परिवर्तन गर्न चाहेको पनि बताउनुभयो। गृहमन्त्री थापाले सरकारले यातायात क्षेत्रको आमूल परिवर्तनका लागि ठोस नीति, ऐन र कानून बनाउने प्रतिबद्धता गर्दै मुलुकको समृद्धिको अभियानमा साथ दिन यातायात व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
र निश्चय पनि सवाल आज यातायातको क्षेत्रमा आएको छ कि हामीले आज जुन यातायातको जो व्यवस्था छ अथवा हिजो थियो, के त्यही व्यवस्था त्यही प्रणाली अनुसार हामीले यो देशको विकास गर्न सकिन्छ? जुन विधिहरू, जुन व्यवस्था हामीले हिजो अपनायौँ यातायातको क्षेत्रमा अथवा अरू क्षेत्रमा पनि, कृषि, शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा जो हामीले विधि र व्यवस्था हामीले अभ्यास गऱ्यौँ, के त्यहीलाई निरन्तरता दिएर हामीले यो देशको विकास गर्न सकिन्छ भन्दाखेरि हाम्रो जवाब निश्चित रूपमा के हो भन्दाखेरि हामीले त्यही पुरानै विधि विधानहरू व्यवस्थाहरूलाई चाहिँ निरन्तरता दिएर यो देशको विकास हुन सक्दैन।
उहाँले बहुसंख्यक गरिब नेपालीहरू र रोजगारीको खोजीमा विदेशिएका युवाहरूलाई स्वदेश फर्काउन पनि सरकारले विकास र समृद्धिको अभियानलाई मुख्य लक्ष्य बनाउनु परेको बताउनुभयो।
दायित्व नेपाली जनताको, यहाँका जनप्रतिनिधिहरूको, सरकारको अबको मुख्य दायित्व भनेको विकास र समृद्धि नै हो। सबै नेपालीहरूलाई सुखी बनाउन सकिन्छ। हुन त यहाँ केही मुठीभर मान्छेहरू समृद्ध नभएका हुने नेपालमा संसारका 100 जना झन्डै 100-150 जनाको सूचीमा सबैभन्दा समृद्ध मान्छे पनि नेपालमै छन् र संसारमा सबभन्दा गरिब र बहुसङ्ख्यक नेपाली पनि यहीँ छन्। आज लाखौँ युवा युवतीहरू आज विदेशमा छन्।
गृहमन्त्रीले समृद्धिको मुख्य आधार पूर्वाधार विकास भएकाले त्यसलाई तीव्र रूपमा अघि बढाउन सरकारले रेलमार्ग, जलमार्ग निर्माणको कामलाई प्राथमिकता दिएको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले पार्टीको नियमावलीलाई अनुमोदन गरेको छ। कार्यदलले स्थायी समितिको सुझाव सहित परिमार्जन गरेको नियमावलीलाई बुधबार बिहान बसेको पार्टी सचिवालय बैठकले अनुमोदन गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले नियमावली अनुसार सबै पार्टी कमिटी र जनवर्गीय संगठनहरूको सांगठनिक एकीकरणको आवधिक कार्ययोजना बनाउन तत्काल सचिवालयको अर्को बैठक बोलाउने निर्णय पनि गरेको छ। पार्टीका सबै कमिटी र जनवर्गीय संगठनहरूको एकीकरणको कामलाई तीव्रता दिने गरी नियमावलीमा आधारित भएर आवधिक कार्ययोजना तत्काल बनाउने निर्णय गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
लाई अन्तिम रूप दिने काम भयो र त्यो अब छिटै प्रकाशनमा जानेछ र त्यसपछि अर्को बैठक बसेर विधान र नियमावली अनुसार सबै पार्टी कमिटीहरूको र जनमय सङ्गठनहरूको साङ्गठनिक एकीकरणको आवधिक कार्ययोजना बनाइनेछ र त्यसलाई तीव्रतापूर्वक अगाडि बढाइनेछ।
पार्टीका नेताद्वय वामदेव गौतम र रामबहादुर थापा तथा महासचिव विष्णु पौडेल रहेको कार्यदलले तयार पारेको नियमावली तत्काल प्रकाशन गरी सबै पार्टी कमिटीहरूमा पठाउने निर्णय पनि सचिवालय बैठकले गरेको छ। नियमावलीमा दुई पार्टीको जनवर्गीय संगठनहरूको एकीकरण गर्दा एउटालाई अध्यक्ष र अर्को संगठनलाई सचिव दिने गरी एकीकरण गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रदेश संगठनको हकमा संयोजक र सचिव मात्रै पदाधिकारी रहने व्यवस्था गरिएको छ। दुवै कमिटिका केन्द्रीय सदस्यहरूलाई मिलान गरेर एकीकृत केन्द्रीय समिति बनाउने व्यवस्था गरिएको छ। जनवर्गीय संगठन र कमिटीहरूको एकीकरण गर्दा दुवै संगठनका नेताहरूको सुझावलाई मूल आधार बनाउने पनि नियमावलीमा उल्लेख गरिएको छ। अनसनरत चिकित्सक गोविन्द केसीले सरकारले वार्ताको पहल नगरेको बताउनु भएको छ। वार्ताको पहल गर्दा पनि आफू आउन नचाहेको हल्ला सरकारी अधिकारीले नै चलाएको भन्दै उहाँले प्रेस विज्ञप्ति मार्फत स्पष्ट पार्नु भएको हो। उहाँले सरकार सबै संवेदनहीन र गैर जिम्मेवार भएको भन्दै माग पूरा गर्न कुनै पहल नगरेको बताउनु भएको छ। डाक्टर केसीले आफू कुनै पनि बेला वार्ताका लागि तयार रहेको जनाउँदै सरकार तयार भएको अवस्थामा तत्काल वार्ता टोली पठाउने जानकारी समेत गराउनु भएको छ। चिकित्सा शिक्षा ऐन सही रूपमा आउनुपर्ने तथा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS कार्यक्रम सुरु हुनुपर्ने लगायत मागसहित डाक्टर केसी असार 16 गतेदेखि जुम्लामा अनसनरत हुनुहुन्छ। उहाँले सरकारलाई दलीय वा अन्य स्वार्थ वा पूर्वाग्रह छाडी 3 करोड नेपालीको हित सुनिश्चित हुने गरी काम गरेर वार्ता सफल बनाउने गृह कार्य गर्न समेत आग्रह गर्नुभएको छ। अनसनरत डाक्टर गोविन्द केसीको मागमा ऐक्यबद्धता र जीवन रक्षाको माग गर्दै जुम्लाका आमा समूहले सदरमुकाम खलाङ्वा बजारमा प्रदर्शन गरेका छन्। विभिन्न टोल र गाउँका आमा समूहहरूले एकीकृत रूपमा प्रदर्शन गरेका हुन्। चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा व्याप्त बेथिति अन्त्यको माग गर्दै डाक्टर केसी जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 11 दिनदेखि अनसनरत हुनुहुन्छ। दुर्गम क्षेत्रका जनताले पनि समान र स्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ भनेर डाक्टर केसी आन्दोलनमा होमिएकाले आफ्नो समर्थन रहेको आमा समूहका प्रतिनिधिहरूले बताएका छन्। विवेकशील साझा प्रदेश नम्बर 6 का संयोजक गेहेन्द्र दाहालका अनुसार आमा समूहका तर्फबाट 3 जना प्रतिनिधि प्रमुख जिल्लाधिकारीसँग छलफलका लागि गएका थिए। उनीहरूले बाहिर आएर डाक्टर केसीको आन्दोलन स्वास्थ्य सेवाको सुधारमा केन्द्रित रहेकाले सर्वसाधारणको साथ र सहयोगको खाँचो रहेको बताएका थिए। सरकारले स्वास्थ्य सेवा बन्द गर्ने चिकित्सकहरूको माथि कडा कारबाही गर्ने चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री पद्मा अर्यालले जनताको स्वास्थ्यमाथि खेलवाड हुने गरी अस्पतालको सेवा बन्द गर्ने जो कोहीलाई पनि कारबाही गर्ने चेतावनी दिनुभएको हो। वरिष्ठ चिकित्सक गोविन्द केसीको माग सम्बोधन नगरे सबै अस्पतालको सेवा बन्द गर्ने नेपाल चिकित्सक संघको अडानपछि मन्त्री अर्यालको यस्तो भनाइ आएको हो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले वरिष्ठ चिकित्सक केसीको जायज माग भने सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
तपाईँले फेरि अस्पताल बन्द गरेर नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड नगर्नुहोस्। यस्तो काम गर्न पाइँदैन, गर्न हुँदैन।
गर्यो भने के गर्ने? गरिरहेको छ, कारवाही गर्न सक्नु तपाईँ?
पहिलो नम्बरमा गर्न हुँदैन।
यदि गरिरह्यो भने
हामी उहाँहरूलाई आग्रह गर्छौँ, हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, गरिरहन हुँदैन, गर्नुहुन्न भन्ने विश्वास छ। गर्नुभयो भने त्यसपछिको प्रोसेस सरकारले चाल्छ। धन्यवाद।
अर्को जाँच जाँदा त्यसो भए गोविन्द केसीलाई काठमाडौँ ल्याउनु।
राज्यमन्त्री अर्यालले वरिष्ठ चिकित्सक केसीप्रति संकेत गर्दै कसैले पनि आफ्नो मागलाई अडानको रूपमा राखेर मुलुकलाई अप्ठ्यारोमा पार्ने काम गर्न नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका विषयमा मन्त्रीहरूसँग सामूहिक छलफल सुरु गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री ओलीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका विषयमा सबै मन्त्रालयले बुझाएको कार्ययोजनामाथि छलफल सुरु गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन सम्बन्धी मन्त्रीहरूले पेश गरेको कार्ययोजनामाथि प्रधानमन्त्रीले आवश्यक निर्देशन दिने गरी छलफल सुरु गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
बजेटले व्यवस्था गरेका, अगाडि सारेका सबै कार्यक्रमहरूको, सबै मन्त्रालयका कार्यक्रमहरूको वार्षिक र 5 वर्षे समेत कार्ययोजना र त्यसको कार्यान्वयनको प्रक्रिया, त्यसबाट प्राप्त हुने नतिजाहरूका विषयमा प्रत्येक मन्त्रालयहरूले आआफ्ना कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रस्तुत गरिरहेको अवस्था हो अहिलेसम्मको। यो कार्य फुल फेजमा कार्यान्वयनमा जान्छ। त्यसका निम्ति कानुनी, प्रशासनिक, आर्थिक, अरू त्यसका परिकल्पनाहरू सबै विषयहरू छन्।
प्रधानमन्त्री ओलीले आगामी श्रावण 1 गतेदेखि लागू हुने गरी सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको स्पष्ट कार्ययोजना बनाउन सबै मन्त्रीहरूलाई निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार सबै मन्त्रालयले बुधबार नै प्रधानमन्त्री ओलीलाई आफ्नो कार्ययोजना बुझाएको हो। सोही कार्ययोजनामाथि छलफल भइरहेको पनि प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले यसअघि नै सबै मन्त्रालयलाई कार्यान्वयन प्रक्रिया सहितको विस्तृत कार्ययोजना तय गरी आफूलाई पेश गर्न सबै मन्त्रालयलाई निर्देशन दिएको थियो। छलफलमा सबै मन्त्रालयका सचिवहरूको पनि उपस्थिति रहेको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी एक ढिक्का भए कांग्रेसलाई कसैले पनि पराजित गर्न नसक्ने बताउनु भएको छ। सुशील कोइराला सोशलिस्ट युथ सर्कलले आयोजना गरेको गोष्ठीमा महामन्त्री कोइरालाले वर्तमान अवस्थामा पार्टीभित्र आन्तरिक एकताको खाँचो रहेको आवश्यकता औल्याउनुभयो। महामन्त्री कोइरालाले आफू सधैँ गुटबन्दी अन्त्य गर्दै बलियो कांग्रेस बनाउने पक्षमा रहेको र त्यसका लागि प्रयास गरिरहेको बताउनुभयो। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्यहरू गुरुराज घिमिरे र शङ्कर भण्डारीले सरकारले अधिनायकवादतर्फ जाने संकेत देखाइरहेको भन्दै त्यसको प्रतिवाद गर्न सक्ने गरी कांग्रेसलाई सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाल विद्यार्थी संघका अध्यक्ष नैनसिंह महर, उपाध्यक्ष उर्मिला थपलिया, महामन्त्री आनन्द त्रिपाठी लगायतले अहिले कंग्रेस गुटबन्दीका कारण थला परेको भन्दै त्यसबाट पार्टीलाई मुक्त गर्न सबै एक हुनुपर्नेमा जोड दिनुभएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेपाल भारत बीचको सम्बन्धलाई समान हैसियतमा पुर्याउन आफू सफल भएको प्रधानमन्त्री ओलीको दावी। आफ्नो भ्रमणपछि छिमेकी राष्ट्रसँग कुनै चिसोपना नरहेको तर्क। दिउँसोको समयमा उपत्यकाका 3 जिल्लामा टिप्पर चलाउन प्रतिबन्ध लगाउने सरकारको निर्णय। अब राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर चलाउन पाइने। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक। भारतबाट 8 करोड भन्दा बढीको वस्तु आयात गर्दा अनिवार्य रूपमा प्रतिपत्र खोल्नुपर्ने। चीनका चर्चित प्रजातन्त्रवादी अभियानकर्मी चेन योङमेनलाई 13 वर्षको जेल सजाय, राज्यविरुद्ध षड्यन्त्र गरेको अभियोग। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले बुधबार कलङ्की स्थित मालपोत कार्यालयको अनुगमन गर्नुभएको छ। मन्त्री खनालले बुधबार कार्यालय समय सुरु हुने बित्तिकै कलङ्की स्थित मालपोत कार्यालयको अनुगमन गर्नुभएको हो। राज्यमन्त्री रामकुमारी चौधरी सहित मालपोत कार्यालयमा पुग्नुभएका मन्त्री खनालले सेवाग्राहीलाई शास्ति नहुने गरी कार्यालयको सेवालाई सहज बनाउन मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत नवीन किशोर अधिकारीलाई निर्देशन दिनुभयो। उहाँले मालपोत कार्यालय भ्रष्टाचारको अखडा रहेको सेवाग्राहीले गुनासो गरेपछि आफूले अनुगमन सुरु गर्नु परेको बताउनुभयो। त्यस अवसरमा प्रमुख मालपोत अधिकृत अधिकारीले सेवाग्राहीको सेवा सहज बनाउन आवश्यक पूर्वाधारको व्यवस्था गरिदिन मन्त्री खनालसँग आग्रह गर्नुभएको थियो। अनलाइन सेवा सञ्चालन भए पनि इन्टरनेटका कारण त्यसमा समस्या आउने गरेको कर्मचारीले मन्त्री खनालसँग गुनासो गरेका थिए।
त्यो पनि र जसले लेखा पढीको मान्छे लिएर आउँछ त्यसको काम छिटो हुन्छ, जो आएको हुँदैन त्यसको हुँदैन।
त्यसले समन्वय गरौँला। हजुरले भनेको अघि भनेको एउटा कुरालाई म अलिकति गरौँला।
त्यो पनि छ नि त।
ठुलो त जिम्मेवार तपाईँहरू साथीहरूले यो बुझ्नु पर्यो भन्ने कुरा मात्रै हो।
जस्तो मालपोतमा खालि चाहिँ बहाना बनाउँछन्
हुन्छ, हामी यो मैले अलिकति यहाँ विवरण मैले तपाईँलाई यो गर्छु है।
मैले अलिकति हजुरले अघि भनेको कुरा अलिकति।
हजुर, उहाँ त्यो भन्नुहोस् त।
मन्त्री खनालले सेवाग्राहीले बिचौलियाका कारण दुःख पाइरहेको उल्लेख गर्दै त्यसको सहज व्यवस्थापन गर्न पनि मालपोतका कर्मचारीहरूलाई सचेत गराउनु भएको थियो। सरकारले यस वर्षको राष्ट्रिय प्रतिभा पुरस्कार 5 विधाका 5 जना स्रष्टालाई प्रदान गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यस वर्षको राष्ट्रिय प्रतिभा पुरस्कारबाट संस्कृति विधाका प्राध्यापक डाक्टर रञ्जना बज्राचार्य, सङ्गीत तथा नाट्य विधाका प्रचण्ड मल्ल, ललित कला विधाका ठाकुर प्रसाद मैनाली र भाषा तथा साहित्य विधाका प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्यायलाई सम्मान गरेको हो। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले नगद 1 लाख सहितको राष्ट्रिय प्रतिभा पुरस्कारबाट उहाँहरूलाई सम्मान गर्नुभयो। त्यसैगरी सरकारले यस वर्षको महाकवि लक्ष्मीप्रसाद देवकोटा राष्ट्रिय पुरस्कार पनि 5 विधाका 5 जना स्रष्टालाई प्रदान गरेको छ। कविता विधाका कञ्चन पुडासैनी, निबन्ध विधामा तेजराज खतिवडा, भाषा साहित्यमा महेश्वर राय जलेश्वर, बाल साहित्यमा विनय कसजु, आख्यान विधामा प्राध्यापक डाक्टर अभि सुवेदीलाई 1 लाख नगदसहित सम्मान गरिएको हो। यस वर्षबाट सरकारले गुरु सुरु गरेको गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार प्राध्यापक डाक्टर मोहन हिमांशु थापा र नरेश शाक्यलाई प्रदान गरिएको छ। पुरस्कारको राशि पनि नगद 1 लाख रहेको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले दलित मुक्ति आन्दोलनको क्षेत्रबाट योगदान दिनुभएका पदमलाल विश्वकर्मा, समाज सुधारका क्षेत्रमा योगदान दिनुभएका दलवीर विश्वकर्मा, लेखन तथा अनुसन्धानको क्षेत्रमा योगदान दिनुभएका राजेन्द्र महर्जनलाई पनि 1 लाख नगदसहित सम्मान गर्नुभएको छ। सरकारले चीनलाई उपहार स्वरूप दिन लागि एकसिंगे गैंडालाई चितवनबाट काठमाडौँ ल्याइएको छ। चीनलाई उपहार स्वरूप दिन लागि दुई जोडी गैंडामध्ये पहिलो चरणमा एक जोडी गैंडालाई चितवनबाट काठमाडौँ ल्याइएको हो। नेपाल सरकारले 2073 साल असार 26 गते चीन सरकारलाई चितवन राष्ट्रिय निकुञ्जबाट दुई जोडी एकसिंगे गैंडा दिने निर्णय गरेको थियो। संरक्षण, प्राकृतिक प्रजनन अध्ययन, अनुसन्धान र संरक्षण शिक्षाको प्रवर्धन गर्न उपहार स्वरूप गैंडा दिन लागि हो। चीन सरकारलाई उपहार स्वरूप पठाउन लागि गैंडालाई काठको खोरमा राखेर ट्रक मार्फत काठमाडौँ ल्याइएको र बुधबार आराम गराइएका गैंडालाई बिहिबार जहाज मार्फत चीन पठाउने तयारी रहेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालले जानकारी दिनुभयो।
नेपाल सरकारको तर्फबाट उपराष्ट्र नेपाली गणतन्त्र चीनलाई चितवन राष्ट्रिय निकुञ्जबाट दुई जोडी गैँडा, दुईवटा पोथी र दुईवटा भाले संरक्षण, प्राकृतिक प्रजनन, अध्ययन अनुसन्धान र संरक्षण शिक्षा प्रवर्धन गर्न उपहार स्वरूप प्रदान गर्ने भन्ने मिति 2073 3/26 गते निर्णय भएअनुसार आजको मिति 2075 3/26 गते 2 वर्ष, ठ्याक्कै 2 वर्ष पछि एकवटा पोथी र दुईवटा भाले गरी एक जोडी एक सिंहे गैँडा श्री राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग बहुवा र महल काठमाडौँ लैजान लागि हो।
एक जोडी गैंडाको साथमा नेपालबाट पशु चिकित्सक र गैंडाको रेखदेख गर्न प्राविधिक सहित 5 जना पनि चीन जाने कार्यक्रम रहेको छ। नेपाल सरकारले यसअघि पनि 26वटा एकसिंगे गैंडा उपहार स्वरूप भारत, अमेरिका, बेलायत, Japan, Bangladesh, Austria, Thailand, Burma, पाकिस्तानलाई दिएको थियो। अब पालो आर्थिक खबरको। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बुधबार एक कार्यक्रमका बीच आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य अनुसार नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको हो। गभर्नर नेपालले मौद्रिक नीतिले रोजगारीको अवसर सृजना गर्नका लागि उद्यमशीलता विकासमा वित्तीय साधनको परिचालनमा जोड दिने नीति लिएको स्पष्ट पार्नुभयो।
निर्यातको तुलनामा आयात भइरहेको उच्च वृद्धिका कारण शोधान्तर स्थिति घाटामा रहेको अवस्था र उच्च आर्थिक वृद्धिका लागि लगानी विस्तार गर्ने क्रममा आयात बढ्ने प्रवृत्ति कायमै रहने देखियोले बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रभावलाई समेत ध्यानमा राखी मौद्रिक व्यवस्थापन गरिनेछ। नेपाल सरकारको आर्थिक वर्ष 75-76 को आर्थिक वृद्धि 8%को हाराहारीमा हुने लक्ष्य राखेको र यो लक्ष्य प्राप्तिको लागि सहजीकरण गर्न रोजगारी प्रवर्धन र उद्यमशीलता विकासका लागि वित्तीय साधनको परिचालनमा मौद्रिक नीतिले जोड दिनेछ। यसका साथै ब्याजदर स्थायित्व कायम गर्नेतर्फ मौद्रिक नीति केन्द्रित रहनेछ।
मौद्रिक नीतिमा उपभोक्ता मुद्रास्फीतिलाई 6.5% को सीमाभित्र राख्ने लक्ष्य लिइएको छ। त्यसैगरी सरकारले तय गरेको 8% को आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी आवश्यक मौद्रिक व्यवस्थापन पनि गरिएको गभर्नर नेपालले जानकारी दिनुभयो। कर्जा प्रवाहको सीमा पनि मौद्रिक नीतिमा प्रक्षेपण गरिएको छ। आन्तरिक कर्जा विस्तार 22.5% र निजी क्षेत्रतर्फको कर्जा वृद्धि 20% सम्म राख्ने प्रक्षेपण गरिएको हो। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने विद्यमान अनिवार्य नगद अनुपात वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीका लागि सबैले 4% अनिवार्य नगद अनुपात कायम गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। मौद्रिक नीतिमा भारतबाट 8 करोड भन्दा बढीको वस्तु आयात गर्दा अनिवार्य रूपमा प्रतीतपत्र खोल्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि यो व्यवस्थालाई अनिवार्य गरिएको थिएन।
त्यसैगरी वाणिज्य बैंकहरूले एक महिनासम्मका लागि एकमुष्ट सुन खरिद गर्न पाउने व्यवस्था पनि गरिएको छ। वाणिज्य बैंकहरूले सुन आयात गर्न तोकिएको सीमाभित्र रही एक महिनासम्मको आयात गर्न पाउने व्यवस्था गरिएको पनि मौद्रिक नीतिमा उल्लेख गरिएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाका रूपमा स्थायी तरलता सुविधा दर 7%बाट 6.5% र तल्लो सीमाका रूपमा 2 हप्ते निक्षेप सङ्कलन दर 3%बाट 3.5% कायम गरिएको छ। चितवनको भरतपुर महानगरपालिकाले दुग्ध उत्पादक किसानले प्रत्यक्ष रूपमा पाउने गरी अनुदान दिन सुरु गरेको छ। महानगरले दुग्ध उत्पादक सहकारी संस्था, दुग्ध सङ्कलन केन्द्र र निजी डेरी मार्फत किसानलाई प्रति लिटर 25 पैसाका दरले अनुदान दिन सुरु गरेको हो। महानगरको पशु सेवा शाखाका प्रमुख डाक्टर विकास श्रेष्ठका अनुसार यस वर्षको गत साउन महिनाबाट पुस 15 गतेसम्म दुध बिक्री गरेका कृषकलाई अनुदान दिइएको हो। उहाँका अनुसार बजेट कम भएका कारण वर्षभरि दिन नसकिएको हो। कार्यालयले आह्वान गर्दा 52वटा सहकारी संस्था, दुग्ध सङ्कलन केन्द्र र निजी डेरीले निवेदन दर्ता गराएपछि उनीहरूले सङ्कलन गरेको दुधको आधारमा उनीहरूकै खातामा रकम जम्मा गरिएको हो। कार्यालयले 16,70,000 रुपैयाँ संस्थाको खातामा पठाएको छ। आउँदो वर्ष 1 करोड 50 लाख लिटर दुध सङ्कलन हुने अनुमान गरिएको छ। सो बापत अनुदान दिन 35 लाख रुपैयाँ कार्यक्रममा राखिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। चीनका चर्चित प्रजातन्त्रवादी अभियानकर्मीहरूमध्ये एक जनालाई राज्य विरुद्धको षड्यन्त्र गरेको अभियोगमा 13 वर्षको जेल सजाय सुनाइएको छ। 64 वर्षीय चेन योङमेनलाई 13 वर्षको जेल सजाय सुनाइएको हो। चिनिया सरकारका आलोचक एकजना नोबेल शान्ति पुरस्कार विजेताकी श्रीमती बेइजिङ छाडेर जर्मनी गएको भोलिपल्ट चेन योङलाई जेल सजाय सुनाइएको खबर बाहिर आएको हो। यसअघि एकजना मानवाधिकारवादी वकिलले चेन योङले अदालतलाई सहयोग गर्न अस्वीकार गरेको र मुद्दाको सुनवाईका क्रममा केही बोल्न नमानेको समाचार संस्था एएफपीलाई बताएका थिए। मध्य चीनको वुहान सहरस्थित एउटा अदालतले चेन योङ दोषी पाइएको अनलाइन मार्फत पुष्टि गरेको हो। चाइनिज ह्युमन राइट्स डिफेन्डर नामक संस्थामा अनुसन्धानकर्ताका रूपमा कार्यरत फ्रान्सिस इभले चेन योङलाई एउटा प्रजातान्त्रिक चीनमा विश्वास राखेका कारण र मानवाधिकारको पक्षमा वकालत गरेकाले दोषी ठहर्याएको बताइन्। चेन योङ चाइना डेमोक्रेटका पार्टीका सह-संस्थापक हुन्। सन् 1998मा औपचारिक रूपमा दल दर्ता गराउन खोजेपछि उनलाई 12 वर्ष जेल सजाय सुनाइएको थियो। त्यसको एक वर्षपछि जेलमै भएको बेला नोबेल शान्ति पुरस्कारका लागि उनी मनोनित भएका थिए। सन् 2015 को जनवरीमा पक्राउ पर्ने बेला उनले चीनको प्रजातन्त्र पक्षधर चाइना ह्युमन राइट्स वाचको नेतृत्व गरेका थिए। सो संस्थाका गतिविधिमा समूहगत छलफलको आयोजना र अनलाइन मार्फत सरकारी नीतिको आलोचना गर्ने गरिरहेका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपाल भारत बीचको सम्बन्धलाई समान हैसियतमा पुर्याउन आफू सफल भएको प्रधानमन्त्री ओलीको दावी। आफ्नो भ्रमणपछि छिमेकी राष्ट्रसँग कुनै चिसोपना नरहेको तर्क। दिउँसोको समयमा उपत्यकाका 3 जिल्लामा ट्रिपर चलाउन प्रतिबन्ध लगाउने सरकारको निर्णय। अब राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै ट्रिपर चलाउन पाइने। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक। भारतबाट 8 करोड भन्दा बढीको वस्तु आयात गर्दा अनिवार्य रूपमा प्रतीतपत्र खोल्नुपर्ने। चीनका चर्चित प्रजातन्त्रवादी अभियानकर्मी चेन योङमेनलाई 13 वर्षको जेल सजाय, राज्य विरुद्ध षड्यन्त्र गरेको अभियोग। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
अरनिको खबरका साथमा ग्लेसियर इन्टरनेसनल कलेज, शान्तिनगर, बानेश्वर, आरम्भ एक अर्थपूर्ण कदमको।
Reliance International Academy, Kathmandu. Reliance, a trusted name.
Star tailor, Bahati Pokhari, Samakhusi, suit specialist, तपाईँको सौन्दर्यको मानक। Palagye hotel, Tilganga, Kathmandu, near Tribhuvan International Airport and Pashupatinath Temple. Abhisarga media प्राली,